चितवनका फेन्सी बचत तथा ऋण सहकारी संस्था लिमिटेड र फेन्सी व्यवसायी संघमा आबद्ध व्यवसायीहरूले चितवनको विकट पुरानो शक्तिखोरका बासिन्दासँग मित लगाएको 4 वर्ष पुग्यो। सोमबार आफ्ना व्यवसाय बन्द हुने दिन जुराएर व्यवसायीहरू पुगे उही मितेरी लगाएको पुरानो शक्तिखोर। व्यवसायीहरू केही सहयोगका मितेरी पोका बोकेर प्रत्येक वर्ष भेटघाटमा यति बेलाको कालिका नगरपालिका 9 मा जाने गर्दछन्। यो स्थानमा अति विपन्न चेपाङ, तामाङ र मगर समुदायको बसोबास छ। मितहरू आउने खबरले खुसी भएका स्थानीयहरू फूलमाला र अबिर लिएर स्वागतमा लामबद्ध थिए। व्यवसायी र स्थानीय मितहरूको औपचारिक कार्यक्रम सुरु भयो। संयुक्त रूपमा सङ्कलन गरी करिब 10 लाख रुपैयाँबाट विद्यार्थीलाई शैक्षिक सामग्री, स्थानीयलाई खानेपानीको पाइप, स्थानीय विद्यालयलाई दराज, आगलागीबाट पीडित परिवारलाई जस्तापाता समेत प्रदान गर्ने तयारी थियो। सुरुमा चेपाङ समुदायका 200 भन्दा बढी बालबालिकालाई शैक्षिक सामग्री हस्तान्तरण गरियो। त्यसैगरी वडा नम्बर 9 कै स्थानीयलाई लक्षित गरी 2300 मिटर खानेपानीको पाइप समेत हस्तान्तरण गरियो।
थुप्रै समस्याहरू छ, डाँडा काँडा कहिले कहिले त रमाइलो लाग्छ। भरतपुर महानगरपालिकाले एउटा लटोली डाँडा बनाउन सक्छ? सक्दैन। मका त यस्ता 20वटा लटोली डाँडाहरू छन्, यसको व्यवस्थापन मैले गरेँ भने यो पर्यटकीय क्षेत्र हुन्छ भन्ने पनि लाग्छ। त्यो मानेमा मलाई गर्व लाग्छ। तर त्यहाँको भूगोलको हिसाबले सबै कुरो हेर्दा बहुत ठुलो समस्या छ, डाँडा छ। जस्तो नेपाल मेरो नगरपालिका त्यस्तै छ।
चितवनमा व्यवसायीहरूले लगातार चौथो पटक मितेरीको गाउँमा पुगेर सहयोग गरेका हुन्। उनीहरूले स्थानीयसँग मित लगाएर प्रत्येक वर्ष यो स्थानमा पुगी विभिन्न कार्यक्रम गर्नुका साथै सहयोग समेत गर्दै आएका छन्। स्थानीयहरूले पनि आफ्ना व्यवसायी मितहरूलाई मिठा खुवाएर स्थानीय उत्पादन कुचो उपहार दिएर विदाई गरेका थिए। स्थानीयले मितहरूको स्वागत र सम्मानका साथ सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। सुजन पण्डित र प्रकाश गेवालीको रिपोर्ट।